झापा महिला गोल्ड कपको विजेता नेपाल पुलिस।
हाम्रा
यता दिदीलाई पनि, यता दिदीलाई पनि कङ्ग्रेचुलेसन। बाई बाई गर्ल्स, ल बाई बाई, छिट्टै भेटौँला। ल बाई बाई सबैजनालाई। आमा पुलिसहरू हेर्न सक्नुहुन्छ, यति खुसी कहिले पनि हुनुभएको छैन, त्योभन्दा बढी खुसी आज भइराख्नु भएको छ अझै। आमा
पाँचचोटिको लगातार प्रयासपछि आज सफल हुनुभएको छ पुलिसको। लगातार पाँचचोटि हार्दाखेरि आज रेगुलर उसमा आज सफल भएको यो खुसी हो।
आदरणीय नेपाल प्रहरीका सम्पूर्ण प्रहरीज्यूहरू, सशस्त्र प्रहरीका सम्पूर्ण साथीहरू, कृपया नेपाल प्रहरीका सम्पूर्ण प्रहरीज्यूहरूलाई हामीले देखिरहेका छौँ।
खेलाडीहरू आउँदै हुनुहुन्छ
संयमता अपनाइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी, नेपाल प्रहरी, सेक्युरिटीका सम्पूर्ण साथीहरू, भोलुन्टियरहरू, हामी पुरस्कार वितरणको कार्यक्रमलाई केही क्षणमा जोड्नेछौँ। तपाईँहरूमाझ यहाँहरू धैर्य धारण गरेर संयमित भएर यो रङ्गशालादेखि बाहिरिदिन हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ सम्पूर्ण दर्शक महानुभावहरूलाई।
यहाँ। आधी दर्शक एपिएफ हारिसकेपछि घर गइसक्नु भएको छ अरे, आधीभन्दा बढी त।
एलभिडी_झापा महिला गोल्ड कप 2082मा यहाँहरूको उपस्थिति र साथले गर्दा सभ्य र भव्य ढङ्गले सम्पन्न भएको छ।
कृति सेन ठकुरी।
उहाँले चाहिँ आजको म्यान अफ the match पाउनु भएको छ लु 25,000 रुपियाँ।
हामी अहिले एलभिडी महिला र बधाई छ पूजा लाग्दैछ बेस्ट गोल किपर तर्फ। धन्यवाद राजन केरुङज्यू, धेरै धेरै धन्यवाद छ। Thank you राजनजी। Best goalkeeper Usha Nath, नेपाल_पुलिस_क्लब हुनुहुन्छ मनमाया दमाई एपिएफ। मनमाया दमाई।
ओ मैले भनेकै
Best midfielder Renuka Nagarkoti तर्फ र बेस्ट फरवर्ड हुनुहुन्छ अनिता बस्नेत एपिएफ।
यो भुटेलाई
र झापा गोल्ड कप अध्यक्ष केदार गिरीज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
यो भुटेले खतरा माथि बसेर
झापा गोल्ड कप अध्यक्ष केदार गिरी।
एपिएफ को क्याप्टेन मेनुका
र अब हामी लाग्दैछौँ हाई स्कोरर तर्फ। हाई स्कोरर हुनुहुन्छ मिना देउवा।
मिना
म सीता पाण्डेज्यू, अन्तर्राष्ट्रिय झापाली समाज महिला अध्यक्ष, साथसाथै नेपाल प्रहरी एसएसपी दीपक पोखरेलज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। झापा महिला कपमा
बेस्ट प्लेयर हुनुहुन्थ्यो। ओ त्यो भाइलाई फेरि म पढ्काउँछु अहिले।
मिना देउवा,
बेस्ट कोच चाहिँ हाम्रो नेपाल पुलिसको खेलाडीले कोचले पाउनु भएको छ।
नेपाल पुलिस क्लब
कति हजार रुपियाँ ठ्याक्कै भन्न सकिनँ म, 25,000 रुपियाँ होला हौ।
र उहाँकै गोलबाट आज नेपाल पुलिस क्लबले झापा महिला गोल्डकप 2082 को ट्रोफी प्राप्त गर्नुभएको छ, विजेता हुनुभएको छ।
34। फेरि बोलीचाली कस्तो राम्रो लाग्यो मलाई। आज कति बज्यो?
प्लेयर अफ the tournament 1,50,000 प्राप्त गर्दै हुनुहुन्छ।
आमामा म्यानेजर 1,50,000 रुपियाँ 34 लाउने दिदीले,
अब हामी उपविजेता टिमहरूलाई अगाडि बोलाउन चाहन्छौँ। उपविजेता टिम एपीएफ एफसी र प्रमुख जिल्ला अधिकारी शिवराम देलाल र मेची आँखा अस्पतालका अध्यक्ष जल कुमार गुरुङज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु।
उहाँले चाहिँ 1,50,000 रुपियाँ।
उपविजेता टिमले 5 लाख पुरस्कार राशि प्राप्त गर्नुहुन्छ।
उपविजेता हाम्रो एपिएफको खेलाडी दिदीहरू सरू लिम्बू खोइ यहाँ यो सानो भाइ यहाँ खतरा बसिरहेको छ अरे। उपविजेता हाम्रो एपिएफको खेलाडी दिदीहरू यहाँ पछाडि बस्नुभएको थियो।
30 सेकेन्ड मात्रै हुन्छ अरे, सेकेन्ड ल्याप त छैन होला।
र हामी विजेतालाई स्टेजमा निम्त्याउन चाहन्छु। झापा महिला गोल्डकप 2082 का विजेता नेपाल_पुलिस_क्लब र साथसाथै हाम्रा प्रमुख अतिथिज्यू मेघाम खोब्रा रोशन र एलबिजीका स्पोन्सर्स बिगेन र सौरभ श्रेष्ठलाई पनि निम्त्याउन चाहन्छौँ र हामीले उहाँहरूलाई 10,10,000 रुपियाँ पुरस्कार दिँदैछौँ।
अटोग्राफ दिँदै हुन्छ यहाँ चाहिँ दिदीले। एपिएफको खेलाडी घाइते हुनुभएको छ अघि गेम खेल्दा खेल्दै।
गोल्ड कपका विजेता नेपाल_पुलिस_क्लबलाई यो
झापा महिला गोल्ड कपको विजेता नेपाल पुलिस खेलाडी दिदीहरू आउँदै हुन्छ। रेखा आएन क्या हो घाइते भएर? रेखा आएन क्या हो?
रेखा त हस्पिटल राखिदिएको त। हस्पिटल लगिसक्यो। इन्जुरी भएको थियो नि।
झापा महिला गोल्ड कपको विजेता नेपाल पुलिस।
हाम्रा प्रमुख अतिथिज्यू मेघाहान थोप्रा रोशन र एलभिडीका स्पोन्सर्स विगेन श्रेष्ठ र सौरभ श्रेष्ठलाई उहाँहरूलाई नगद पुरस्कार र ट्रफी प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अर्को वर्ष पनि भव्यताका साथ हामी आउने नै छौँ। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। जय फुटबल, जय नेपाल।
ए ल सर
दामै त।
सर
मोबाइल ल्याउन कहाँ गाडी रोक्छ, गाडी लगाइसकेपछि निस्किँदैन। कति ल्याङ गर्दो रहेछ यार यो मान्छे। टी सर्ट बाहिर आएको साला। फेरि मोबाइल जान्छ नि तिम्रो फेरि।
सर दिदी त्यता हिँड्दो रहेछ त। सर दिदी बाई। ए कङ्ग्रेचुलेसन। यता दिदीलाई पनि, यता दिदीलाई पनि कङ्ग्रेचुलेसन। त्यो उल्टो भयो, उल्टो भयो।
हो, यता चाहिँ हो, त्यसरी चाहिँ हो।
ल बाई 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 सबैजनालाई, दिदी दाजुहरूलाई बाई बाई। ल बाई बाई, छिट्टै भेटौँला। ल बाई बाई सबैजनालाई। फाइनल पनि सक्यो, झापा महिला एलभिडी झापा महिला गोल्ड कप पनि सक्यो होइन। फाइनल चाहिँ नेपाल पुलिसले जितिसक्नु भएको छ। उहाँले एक गोल ल्याएर होइन, त्यो पनि 32 34 लाउने हाम्रो प्यारो दिदीले गोल ल्याएर जितिसक्नु भएको छ। मैले फोटो पनि राखिदिइसकेको छु होइन। त्यो दिदीले ठ्याक्क अनि यहाँको म्यानेजर म्याच पनि पाउनुभयो होइन। 1,50,000 रुपियाँ राम्रो खेलाडी यहाँ पाउनुभयो उसले, उहाँ दिदीले पनि। अनि यस्तै छ झापा महिला गोल्ड कप हेर्नुभएको भने पार्ट 2 भिडियो होइन। च्यानललाई सब्सक्राइब गर्नु गरिदिनु, लाइक कमेन्ट चाहिँ कस्तो लाग्यो video comment. Bye bye guys.